पनि हाम्रो दिनुपर्छ भन्न म चाहन्छु। र सबै धराने जनता एक हुनुपर्दछ। यो अस्ति के जति प्रचण्डले भनेको थियो नि, जनता नै चोर छ अनि नेता पनि चोर भएको भनेर भनेछ। मलाई त निकै हो कि जस्तो पनि लागिरहेछ। जनता सक्रिय भयो भनेदेखि नेताले के गर्छ त? अब त्यस्तै मुलाहरूलाई अब भोलि पर्सि मासु र भात खाएर रक्सी खाएर भोट दियो भने के हुन्छ त? यहाँ हाम्रो धरान त नि यो त विश्वमा नाम चलेको, मेयर हर्क साम्पाङले श्रम गरेर विश्वमा नाम चलेको धरान हो यो हाम्रो त। यस्तो ठाउँमा पनि मान्छेहरू मासु र भात खाएर रक्सी खाएर त्यस्ता पार्टीहरूलाई भोट दिन्छन् भने त ती त मान्छे नै होइन भन्न चाहन्छु म त। ल त्यति भन्दै आज म मेरो वक्तव्य टुङ्गो लाउँदैछु। जय धरान।
कुमारी राईले धरानमा सुशासन छैन र जसले गलत व्याख्याहरू गरेर अभिव्यक्त दिएर आज यत्रो जल्दो बल्दो संसारमा आज कहलिएको श्रमको धरानलाई यत्रो आमा दिदीबहिनीको मानहानि गरेका छन्। ती व्यक्तिलाई चाहिँ हामीले आवेदन गरेका थियौँ, पक्रिएर हामीलाई हाम्रो सामु ल्याएर वार्ता गराउनुपर्छ उसलाई भनेर भनिएको थियो, तर राज्य पक्ष चाहिँ आज मौन भएको छ। त हिजै बीपी घोपा क्याम्पमा ऊ आए कि थाहा पाएपछि हाम्रा चेलीहरू जानुभएका रहेछन् उसँग वार्ता गर्न र उहाँलाई सोधपुछ गर्नको निमित्त। त्यस जाँदा जाँदै केही बात मात्रै हुँदै थियो, उहाँहरूका गिरफ्तार गरिएर लगिएको छ। निशर्त उहाँहरूलाई रिहाई हुनुपर्छ भनेर उहाँले आफ्नो भनाइहरू राखेर जानुभएको छ। र म पनि के भन्न चाहन्छु भने हाम्रा जिल्ला प्रमुख अधिकारी सिडिओ सरले तपाईँले नै हेर्नु भएको छ यो अभिव्यक्तहरू। हिजो नेवा सिटी भवनमा तपाईँ हुनुहुन्थ्यो विशेष अतिथिमा, त्यस पाहुना तपाईँले पनि यी आम धराने चेलीहरू नभएर देशैभरिका हाम्रा दिदीबहिनी आमाहरूलाई उहाँले अभिव्यक्त दिएर मानहानि गरेको हुँदा यदि धरानमा शान्ति चाहनुहुन्छ र शान्त हो गर्नको निमित्त तपाईँको हातमा छ, यसलाई पार्टीभन्दा माथि उठेर तपाईँले यहाँ आमा दिदीबहिनी महिलाहरूसँग उहाँलाई ल्याएर वार्ता गराएर यसको समस्याको समाधान गराउनु भयो भने धरान पक्कै नै शान्त हुनेछ, हिजोदेखि भाइचारा सम्बन्ध भएर आएको यथावत रहनेछ पनि भनेर म एउटा साधारण नागरिकले तपाईँमा पनि यस आजका यहाँ मिडिया कर्मी दाजुभाइ तथा हाम्रा भाइहरूको तर्फ मिडियाबाट भन्न चाहन्छु। र अब हाम्रो वक्ता हुनुहुन्छ 4 नम्बरमा प्रताप गुरुङजीलाई म आफ्नो माइक हस्तान्तरण गर्न चाहन्छु। भाइ कहाँ हुनुहुन्छ आएर?
कर्मीज्यूहरूलाई म धरान 11 निवासीको तर्फबाट यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, न्यायप्रेमी उपस्थित हुनुभएको छ, उहाँहरूलाई म धरान 11 निवासीको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। खासै त अब यो विषयहरू त सबै पूर्ववक्ता साथीहरूले पस्याएर गइसक्नु भएको छ। त्यसका बावजुद पनि म केही कुराहरू यहाँ मार्फत, यो मिडिया मार्फतै जानकारी गराउन चाहन्छु। र आज यो धरानमा भइरहेको भनौँ एउटा यो न्याय मरेको धरान त्यसै भनौँ न, अब न्याय मरिसकेको छ यो देशमा। के गर्ने जनता हो अब हामीले? कस्तोलाई नियम कानुन लाग्छ त यो देशमा? पैसा पुँजीवाल पतिवाल, अब यो विभिन्न सुनकाण्ड के केलाई यिनीहरूलाई नियम कानुन लाग्दैन। सर्वसाधारणलाई जनताहरूलाई चाहिँ नियम कानुन बनाउँछ यी चोर फडाकरा चोरहरू। यो सरकारमा बस्नेलाई चुनौती छ मेरो, तपाईँहरू निष्पक्ष ढङ्गले यो हाम्रो छोरीचेलीहरू 7जना एउटा साथी हुनुहुन्छ, यातायात साथी व्यावसायिक साथी पनि हुनुहुँदो रहेछ। यो 6जना चेली एकजना हाम्रो साथी मित्र हुनुहुन्छ, उहाँलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने यसको रिएक्सन अर्कै रूप लिन्छ भन्ने यहाँदेखि म जानकारी गराउँदै आजको कार्यक्रमलाई म विशेष अब पूर्ववक्ता साथीहरूले पस्टाइसक्नु भएको छ, यसलाई म धेरै समय लिन चाहन्न। जय धरान, जय देश।
विश्वले हेरिरहेको सहर हो एउटा, भनेर भन्नुभयो र यहाँका व्यथितिलाई आश्रय र धरानलाई विघटन गराउनको निमित्त धेरैको चासो भएको छ, मिलाउन होइन फुटाउनतिर लागेका छन् भनेर उहाँले आफ्नो भनाइ राखेर जानुभएकोमा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। र अब अर्को वक्ता हुनुहुन्छ डेरराज गुरुङ, इटहरीबाट उहाँ पाहुना हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ आएर आफ्ना आफ्ना भनाइहरू राखेर यहाँहरूमा पस्किदिनु हुन भन्ने धन्यवाद उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। धरान अशान्त भइरहँदा हामी छिमेकी चुप्पो लागेर बस्न सकेनौँ। धरानका चेलीबेटीहरूको मान प्रतिष्ठा र इज्जतमाथि धावा बोलिरहँदा हामी चुप्पो लागेर बस्न सकेनौँ। धरानको सुशासन बिगारिरहँदा धरानमा एउटा नौलो अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन भइरहँदा त्यसलाई भाँजो हालेर, त्यसलाई बिथोलेर यो धरानलाई अशान्त बनाइरहँदा हामी चुप लागेर बस्न सकेनौँ। तसर्थ स्वतन्त्र नागरिक समाज इटहरी पनि यो विरोध कार्यक्रममा सरिक हुन आएको छ। तपाईँहरूको साथमा हामी छौँ। विशेष गरी पछिल्लो अभिव्यक्ति जुन सञ्जिता धमलाज्यूले दिनुभयो त्यसले त झन् साह्रो धरानलाई र धरानका खास गरी चेलीबेटीहरूलाई निकै आक्रान्त दुखित बनाएको छ। यस्तो किसिमको अभिव्यक्तिहरू ज्यादै नै खेदपूर्ण छ र यो जो कसैले पनि त्यस्तो अभिव्यक्ति दिनु भनेको एउटा सिङ्गो धरानको मान प्रतिष्ठा र इज्जत, देशको इतिहास जुन गौरवमय इतिहास छ, जुन इज्जतका साथ धरानलाई सबै के अरे सिङ्गो नेपाल र सारा संसारले हेरिरहेको छ, त्यो इज्जतमाथि धावा बोल्ने काम गर्नु भनेको निकै ठुलो अपराध हो। तर त्यस्तो अपराधीहरूलाई पनि हाम्रा यी राजनीतिक पार्टीहरूले संरक्षण दिइरहेको देख्दाखेरि हामीलाई ज्यादै दुःख लागिरहेको छ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला यो धरानमा चाहिँ के अरे जनप्रतिनिधिहरूले पनि नागरिकता बनाउँदा लाखौँ घुस खाइरहेको छ भन्ने आरोप के अरे लागिरहेको थियो। त्यो आरोप पत्रकारज्यू हुनुहुन्थ्यो र जनताहरूले लगाइरहेको छ। त्यो सत्य तथ्य के हो त्यो छानबिन गर्नुहोला, मैले लगाएको होइन भन्नुपर्ने हो खास पत्रकारहरूले। मैले त्यस्तो जनगुनासो सुने र यो छानबिन गर्नु सत्य हो कि असत्य हो कि भन्नुपर्नेमा मैले नै देखेको हुँ, मसँग प्रमाण छ, तर तिमी को हो, म तिमीलाई दिन्न, सिडिओलाई दिन्छु, म अदालतलाई दिन्छु भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेको देख्दा मलाई बडो हाँसो उठिरहेको थियो त्यतिखेर पनि। वास्तवमा उनले त्यो ढङ्गले के अरे चाहिँ मेयर साहबलाई पनि तपाईँ को हो भनेर सोधिरहेको देख्दा उहाँको यो जुन दिवालियापन देखियो, उहाँको विचारमा सोचमा अपरिपक्वता देखियो। त्यसै बेला पनि हामीलाई ज्यादै रिस उठेको थियो। के यो धराने जनताहरूले अत्याधिक बहुमतले जिताएर मेयर बनाएको भन्ने कुरा उहाँलाई थाहा थिएन र को हो भनेर उहाँकै कार्यकक्षमा आएर चाहिँ सोध्नुपर्ने अवस्था थियो। त्यो त अवश्य थिएन। कति गैर जिम्मेवारपूर्ण र कति के अरे चाहिँ लाचारीपूर्ण अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो। त्यो देख्दाखेरि नै वास्तवमा हामी स्वतन्त्र नागरिक समाज इटहरीका सम्पूर्ण नागरिकहरूलाई पनि निकै आश्चर्य लागेको थियो। त्यतिखेर पनि हामीलाई केही न केही चाहिँ भन्नुपर्छ, यो गलत प्रवृत्ति सुरु भएको छ। तर पछिल्लो समयमा त झन् साह्रो यो खाडीतिर काम गरेको, टेम्पो चलाएको भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहँदाखेरि त झन् साह्रो यी त खत्तमै पो रहेछ भन्ने हामीलाई लाग्यो। बाई the way, म आफै पनि खाडीमा काम गरेर आएको मान्छे हो, 18 वर्ष काम गरेर आएको मान्छे हो। खाडीमा काम गर्ने मान्छे सबै असक्षम हुन्छन्। खाडीमा काम गर्ने मान्छे गलत हो, श्रम गर्नु गलत हो। श्रम संस्कृतिको सुरुवात भइरहेको बेलामा श्रमकै यत्रो उपहास, त्यो निकै विडम्बनापूर्ण थियो होइन। श्रम गर्ने र श्रम गरिसकेपछि ट्याक्सी ड्राइभर भए पनि, टेम्पो ड्राइभर पनि, सफारी ड्राइभर भए पनि, खालीमा काम गरेको भए पनि यो देश यो धरान बनाउनको निम्ति भनेर त धरानको जनताले अत्याधिक बहुमतले जिताएको मेयर हो नि त। उहाँ त श्रम गरेर हरेक सानो सानो व्यक्तिहरू र सानो सानो कामहरू पनि गरेर उहाँले अनुभूतिहरू सँगालेर सबैको दुःख पीर मर्काहरू बुझेर आउनुभएको अति नै म्याच्योर मेयर हुनुहुन्छ। उहाँलाई त्यस्तो प्रश्न उठाउने, जसले श्रमको महत्वै बुझेको छैन उसले आएर त्यस्तो किसिमको कुरा गर्ने हो भने यो देश फेरि पनि उल्टो दिशातिर नै जान्छ भन्ने सोचेर पनि हामी पनि आएर यो विरोध सभामा ऐक्यबद्धता जाहेर गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। अब यहाँ अहिले धराने चेलीहरूको इज्जत र मान प्रतिष्ठामाथि यसरी खेलबाड गरिरहँदाखेरि, जथाभावी अभिव्यक्ति दिइरहँदाखेरि, विरोध गर्दाखेरि प्रहरी प्रशासनहरू लगाएर यो सरकारले नाङ्गो नाच नाचिरहेको छ। यो किन भइरहेको छ? जसले गल्ती गर्यो उसलाई चाहिँ भित्र पक्रेर थुन्नुपर्ने होइन र? या त उल्टो भइरहेको छ। के यो देश अब उल्टो दिशातिर जानु खोजेको हो? जसले गल्ती गर्यो, जसले अरूको मान प्रतिष्ठा र सिङ्गो धरान र नगरको चेलीबेटीहरूमाथि त्यस्तो सङ्गीन लान्छना लगाइरहेको छ, त्यस्तो व्यक्ति अपराधी होइन? त्यो अपराधी व्यक्तिलाई डे वानमै त्यति नै खेर अट्याएर खोरभित्र राख्नुपर्ने त हाम्रा चेलीहरूलाई पो, त्यो कुराको विरोध गर्ने चेलीहरूलाई पो फेरि जेलमा हालेको छ। यसले के सङ्केत गरिरहेको छ? यहाँ राजनीतिक पार्टीहरूले पनि धेरैले विज्ञप्तिहरू निकालेर तिनै अपराधीको चाहिँ के अरे संरक्षण गरेको र समर्थन गरिरहेको देखिरहेका छौँ। त्यो पनि हामीले हेरिरहेका छौँ। यो पराजित मनस्थितिको पराकाष्ठा हो। के गर्ने के गर्ने भनेर आत्तिएर धरानमा जुन किसिमको श्रम संस्कृतिको उभार आयो, त्यसले गर्दा मानसिक रूपमा सन्तुलन गुमाइसकेको अवस्था र जे के सही र के गलत भने नि छुट्याउनु नसक्ने अवस्थामा यी राजनीतिक पार्टीहरू पुगिसकेको भन्ने कुरा प्रश्न भइरहेको छ। त्यसो भएको हुनाले धराने चेलीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यो विसङ्गति, यो व्यथितिको विरुद्धमा लडिरहनु भएको छ, तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ, तपाईँहरूको साथमा सम्पूर्ण देशभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, इज्जतदार जनताहरू साथमा छ। तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनुहोला भन्ने सन्देश दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, जय श्रमदान।
त्यहाँका आमा दिदीबहिनीहरूको मानहानि भएका छन् त उहाँले निवेदनसम्म यसमा गर्नेको बुद्धि नै हुँदैन, विवेक हुँदैन, क्षमता हुँदैन भने र पनि भन्नुभयो। र म अलिकति भन्न चाहे, हाम्रा उत्तरतिरको छिमेकी देश भारतका वर्तमान प्रधानमन्त्री, हाम्रा वर्तमान प्रधानमन्त्री एउटा चिया पसले थियो। उहाँको पृष्ठभूमि हेर्दाखेरि सानो चिया पसले थिए। आज भारतका प्रधानमन्त्री भएका छन् उहाँ र दुई कार्यकाल उहाँले अब सम्हाल्दै हुनुहुन्छ। आज ती चिया पसलेका मिसन र भिजनले भारत आज हेर्नुहोस् कति स्तरमा गइसक्यो। आज संसारसँग म अब आणविक को पनि उहाँले कम्पिटिसन गर्दै हुनुहुन्छ र देशलाई कहाँ पुर्याइसक्नुभयो उहाँको मिसन र भिजनले भने यहाँको अभिव्यक्त र यी बहिनीको अभिव्यक्तले जो सानो काम गर्ने व्यक्तिहरू चाहिँ उसको दिमाग हुँदैन, ऊ सानो काम गर्नेको सानै विचार हुन्छ उसँग भन्ने अभिव्यक्त दिनुभएकोमा घोर आपत नै हो सबैको भनेर उहाँले गइसक्नु भएका हुँदा अबको बोल्ने पालो र वक्ता हुनुहुन्छ हाम्रो यस बेस्थिति विसङ्गतिको हिजो हामी जो धरानमा आन्दोलन गरिरहेका थियौँ त्यो समयदेखिका व्यक्ति हुनुहुन्छ दानबहादुर घिमिरे आदरणीय दाजुलाई आफ्ना भनाइ।
धन्यवाद। अब यहाँ सञ्चालक चन्द्र भाइज्यू र यहाँ उपस्थित सबै अब यहाँ सबै उपस्थित कति आफ्ना समस्यालाई अब दुःख पीडालाई अब किनभने त्यसलाई थाती राखेर आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँ विद्यार्थी भाइ बहिनीहरू र सबै यहाँ पुलिस प्रशासन आर्मी दाजुभाइहरू र यसमा एकदम यो यहाँ किनभने यो अन्याय परेको थिएन भने आज यो भानु चोकमा आएर यहाँ यत्रो यहाँ तेरीमा यो भनेको यो भानु चोकमा आएर चाहिँ यसरी समय गुजार्ने समय हामीले खेर फाल्ने दिन थिएन। अब हामी कहाँ कहाँ, हामी त अब कहाँ हरेक साल गरेर हामी त श्रमदान गर्न जानुपर्छ कि बा कहाँ के गर्न जानुपर्छ कि, अब यस्तो खालको चुनौती हामीले खडा गरिराखेको कुरा यो किनभने विश्वलाई थाहा छ। यो आज अब यहाँ विकृति र विसङ्गतिमा हरेक असमानता अनियमितमा यहाँ फैलाउने काम गरेको छ। हरेक कुरामा हरेक क्षेत्रमा यहाँ एउटा यहाँ यो बिथलेको भनेको उहाँको त किन पहिचान हामी त पहिचान भन्छौँ। संहिता धमेलाले यो उहाँलाई पहिचान दिएर उहाँकै मात्रै आँटले हो भन्न हामी सक्छौँ छैनौँ। उहाँका मात्रै आँटले यो त हिजोसम्म हाम्रै साथघातमा हाम्रै अघि पछि लागेर उहाँले, किनभने उहाँलाई के चित्त नबुझेर हो यो, किनभने अब हिजो हामीसँगै चाहिँ हातेमालो गरेर उहाँले किन भन्नुहुन्छ भने एकदम एकदम स्वतन्त्र नागरिक समाज भएर अब यो देशका लागि के गर्नुपर्छ भनेर लागि पर्नु भएको मान्छे। आज उहाँलाई के भयो, के गल्ती थियो भने हरेक कुरामा हरेक क्षेत्रमा एकै त यहाँ न्यायालय थिएन, न्याय थिएन, कानुन थिएन। हुन त कानुन त किनभने सिधाइसकेका छन्, अब कानुन भएको भए किन यस्तो विकृति र विसङ्गति हुन्थ्यो? यो कुरामा तपाईँ हामीले अब एकदम, म त किनभने अलिकति उमेर ढल्केको मान्छे हो, अब यस्ता विकृति र विसङ्गति र यस्ता नराम्रा